महानुभाव, पछिल्लो समयमा एक जातीय विभेदका कारण घटेको घटना सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जाजरकोटका 20 वर्षीय युवा नवराज विश्वकर्माले प्रेम गरेकै कारण ज्यान गुमाउनु पर्यो। दलित भएकै कारण उनको ज्यान गयो। कथित उपल्लो जातिकी युवतीसँग प्रेम गरेका उनी र उनका साथी उनलाई भगाउन गाउँ जाँदा हत्या भएको थियो। नवराजसँगै उनका दुई साथीको हत्या भएको थियो। उनको यो निर्मम हत्याको सामाजिक सञ्जालमा यति बेला चर्को विरोध भइरहेको छ। विभिन्न सेलिब्रिटीले पनि यसको विरोध गर्दै आफ्नो अभिव्यक्ति दिएका छन्। त्यस्तै लोकगायक तथा कलाकार प्रकाश सपुतले यो जन्ममा आफू मानिस भएर बाँच्न पाउने कि नपाउने भन्दै प्रश्न गरेका छन्। प्रकाश लेख्छन्, सरकार खुकुरी उदाएर निस्केकै हो, जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए सरकार। त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि जातीय विभेदको, वर्गीय विभेदको। सिमानाभित्रका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिला भए भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार, देशभक्त मानिन्छु कि मानिन्न सरकार? उत्तर दिइहाल्नुभयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमानी नेपाली, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न सरकार भनेर निकै नै भावुक स्ट्याटस प्रकाश सपुतले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखेर सेयर गर्नुभएको छ। त्यस्तै नायिका वर्षा शिवाकोटीले पनि एउटा स्ट्याटस राख्नु भएको छ। विश्व भनि नै रहन्छ जात वर्ग लिङ्गको केही भेदभाव छैन, तर हामी त नेपाली हो नि, एकदम फरक। शताब्दी भन्छ एक्काइसौँ चरणमा पो छौँ, उहिलेको कुरा नगर, तर हामी नेपाली हो नि, एकदम फरक। प्रेम भन्छ म अन्धो छु, मन मात्र हेर्छु, तर हामी नेपाली हो नि, उपहारमा मृत्यु दिन्छौँ, एकदम फरक। खै कहिलेसम्म नेपाली हो नि भनेर गर्व गर्नु? विरोध त सधैँ गरिरहन्छौँ, तर यस्ता घटना पनि भइरहन्छन्। के यो सबको अन्त्य कतै छ? हृदयदेखि प्रेम गर्नु अपराध होइन, हत्या गर्नु अपराध हो भनेर नायिका वर्षा शिवाकोटीले विरोध जनाउनु भएको छ। त्यस्तै नायिका पूजा शर्माले यस्तो लेख्नुहुन्छ, रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँपन आएन हो। समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामीले? अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। भगवान हामी सबैलाई समृद्ध र सही बाटो देखाऊ, दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर जातीय विभेदले निम्ताएको घटना, दुलै लिन गएको छोरा शव आयो भन्ने न्युजलाई सेयर गर्दै सामाजिक सञ्जालमा पूजा शर्माले आफ्नो स्ट्याटस राख्नु भएको छ। त्यसो भए त्यस्तै पत्रकार रवि लामिछानेले पनि यसको बारेमा चर्को विरोध गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै यस्तो लेख्नु भएको छ, जातीय विभेदको धरातली यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो कुरो अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारवाही होस्। महापापीहरूका विरुद्ध सशक्त आवाज उठाउन आजको कार्यक्रममा यस घटनाबारे विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। घटनाको अर्को बाटो बारेमा पनि जानकारी आइरहेका छन्। घटना समाचारमा आएभन्दा फरक भएमा त्यसलाई पनि समेट्ने प्रयास गर्नेछौँ भनेर वरिष्ठ पत्रकार रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत चर्को विरोध जनाउनु भएको छ र उहाँले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा जनतासँग आज यस विषयमा विशेष बहस गर्ने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। पछिल्लो समयमा रुकुममा भएको यो घटनालाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचार हाम्रो भिडियोको कमेन्ट बक्समा दिनुहोला र यस्ता दोषीलाई कस्तो खालको कारवाही हुन जरुरी छ त्यो पनि हाम्रो भिडियोको कमेन्ट बक्समा राख्नुहोला। र महानुभाव, पछिल्लो समयमा एक जातीय विभेदका कारण घटेको घटना सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जाजरकोटका 20 वर्षीय युवा नवराज विश्वकर्माले प्रेम गरेकै कारण ज्यान गुमाउनु पर्यो। दलित भएकै कारण उनको ज्यान गयो। कथित उपल्लो जातिकी युवतीसँग प्रेम गरेका उनी र उनका साथी उनलाई भगाउन गाउँ जाँदा हत्या भएको थियो। नवराजसँगै उनका दुई साथीको हत्या भएको थियो। उनको यो निर्मम हत्याको सामाजिक सञ्जालमा यति बेला चर्को विरोध भइरहेको छ। विभिन्न सेलिब्रिटीले पनि यसको विरोध गर्दै आफ्नो अभिव्यक्ति दिएका छन्।
त्यस्तै लोकगायक तथा कलाकार प्रकाश सपुतले यो जन्ममा आफू मानिस भएर बाँच्न पाउने कि नपाउने भन्दै प्रश्न गरेका छन्। प्रकाश लेख्छन्, सरकार खुकुरी उदाएर निस्केकै हो, जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए सरकार। त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि जातीय विभेदको, वर्गीय विभेदको। सिमानाभित्रका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिला भए भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार? देशभक्त मानिन्छु कि मानिन्न सरकार? उत्तर दिइहाल्नुभयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमानी नेपाली यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न सरकार भनेर निकै नै भावुक स्ट्याटस प्रकाश सपुतले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखेर सेयर गर्नुभएको छ। त्यस्तै नायिका वर्षा शिवाकोटीले पनि एउटा स्ट्याटस राख्नु भएको छ। विश्व भनि नै रहन्छ जात वर्ग लिङ्गको केही भेदभाव छैन, तर हामी त नेपाली हो नि, एकदम फरक। शताब्दी भन्छ एक्काइसौँ चरणमा पो छौँ, उहिलेको कुरा नगर, तर हामी नेपाली हो नि, एकदम फरक। प्रेम भन्छ म अन्धो छु, मन मात्र हेर्छु, तर हामी नेपाली हो नि, उपहारमा मृत्यु दिन्छौँ, एकदम फरक। खै कहिलेसम्म नेपाली हो नि भनेर गर्व गर्नु? विरोध त सधैँ गरिरहन्छौँ, तर यस्ता घटना पनि भइरहन्छन्। के यो सबको अन्त्य कतै छ? हृदयदेखि प्रेम गर्नु अपराध होइन, हत्या गर्नु अपराध हो भनेर नायिका वर्षा शिवाकोटीले विरोध जनाउनु भएको छ। त्यस्तै नायिका पूजा शर्माले यस्तो लेख्नुहुन्छ, रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँपन आएन हो। समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामीले? अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। भगवान हामी सबैलाई समृद्ध र सही बाटो देखाऊ, दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर जातीय विभेदले निम्त्याएको घटना, दुलै लिन गएको छोरा शव आयो भन्ने न्युजलाई सेयर गर्दै सामाजिक सञ्जालमा पूजा शर्माले आफ्नो स्ट्याटस राख्नु भएको छ। त्यसो भए त्यस्तै पत्रकार रवि लामिछानेले पनि यसको बारेमा चर्को विरोध गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै यस्तो लेख्नु भएको छ, जातीय विभेदको धरातली यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो कुरो अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारवाही होस्। महापापीहरूका विरुद्ध सशक्त आवाज उठाउन आजको कार्यक्रममा यस घटनाबारे विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। घटनाको अर्को बाटो बारेमा पनि जानकारी आइरहेका छन्। घटना समाचारमा आएभन्दा फरक भएमा त्यसलाई पनि समेट्ने प्रयास गर्नेछौँ भनेर वरिष्ठ पत्रकार रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत चर्को विरोध जनाउनु भएको छ र उहाँले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा जनतासँग आज यस विषयमा विशेष बहस गर्ने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। पछिल्लो समयमा रुकुममा भएको यो घटनालाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचार हाम्रो भिडियोको कमेन्ट बक्समा दिनुहोला र यस्ता दोषीलाई कस्तो खालको कारवाही हुन जरुरी छ त्यो पनि हाम्रो भिडियोको कमेन्ट बक्समा राख्नुहोला र उत्तर दिइहाल्नुभयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमानी नेपाली यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न सरकार भनेर निकै नै भावुक स्ट्याटस प्रकाश सपुतले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखेर सेयर गर्नुभएको छ। त्यस्तै नायिका वर्षा शिवाकोटीले पनि एउटा स्ट्याटस राख्नु भएको छ। विश्व भनि नै रहन्छ जात वर्ग लिङ्गको केही भेदभाव छैन, तर हामी त नेपाली हो नि, एकदम फरक। शताब्दी भन्छ एक्काइसौँ चरणमा पो छौँ, उहिलेको कुरा नगर, तर हामी नेपाली हो नि, एकदम फरक। प्रेम भन्छ म अन्धो छु, मन मात्र हेर्छु, तर हामी नेपाली हो नि, उपहारमा मृत्यु दिन्छौँ, एकदम फरक। खै कहिलेसम्म नेपाली हो नि भनेर गर्व गर्नु? विरोध त सधैँ गरिरहन्छौँ, तर यस्ता घटना पनि भइरहन्छन्। के यो सबको अन्त्य कतै छ? हृदयदेखि प्रेम गर्नु अपराध होइन, हत्या गर्नु अपराध हो भनेर नायिका वर्षा शिवाकोटीले विरोध जनाउनु भएको छ। त्यस्तै नायिका पूजा शर्माले यस्तो लेख्नुहुन्छ, रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँपन आएन हो।
समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामीले? अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। भगवान हामी सबैलाई समृद्ध र सही बाटो देखाऊ, दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर जातीय विभेदले निम्त्याएको घटना दुलै लिन गएको छोरा शव आयो भन्ने न्युजलाई सेयर गर्दै सामाजिक सञ्जालमा पूजा शर्माले आफ्नो स्ट्याटस राख्नु भएको छ। त्यसको भए त्यस्तै पत्रकार रवि लामिछानेले पनि यसको बारेमा